यस्तो कस्तो देखिन्छ होला हैन? ल खाना हाल्दैछु। आज चाहिँ एकै ठाउँमा हालेर दिनु पर्यो। अनि यो साग अक्क लाएर यो चाहिँ मटन ग्रेभी टक्क लाएर ल यसमै स्पेसल दाल नबनाएको चाहिँ दाल नबनाउनु भनेर खाँदैछु। के कस्तो हुन्छ हेर्दै गर्नु होला। यो चाहिँ अचार, तामाको अचार, खोर्सानी त दुईवटा खानै पऱ्यो। ल आजको चाहिँ मेरो मटन साग, त्यसपछि तामाको अचार प्लस राइस। ल सुरु गरौँ है, के कस्तो हुन्छ हेर्दै गर्नुहोला। हेलो नमस्ते, टासी एभ्रिवान। ल मटन साग अकबरे, ल तामाको अचार, ल खायौँ। ल है साथीहरू, यहाँ चाहिँ अब तल चाहिँ प्लास्टिकको चिया चाहिँ फोहोर नआओस् भनेर ल सुरु गरेँ है। मटन ग्रेभी बनाएको, ल खाएँ। ल तातो खुर्सानी चाहिँ यहीँ मोल्नु पऱ्यो। मटन ग्रेभी त्यसपछि साग एकै ठाउँमा हालेर खुर्सानी चाहिँ यो अचारको यहीँ मोलेर खाँदा ठिक हुन्छ, टोक्नु हुँदैन।
टी टेबलमा भन्दा त यसरी बसेर खानु मलाई एकदम सजिलो लाग्छ क्या। अब आफ्नो विचार होइन, मलाई चाहिँ यसरी झ्याप्प आनन्द बस्यो अनि खाएको भने मजा आउँछ क्या। मासु साग एकै ठाउँमा मिसाएर खड्याप्प दिने यसरी। काँचो खुर्सानी ओभर पिरो रहेछ। दिन पुरा हो गया। ल एकै ठाउँमा मुसेर दिनु पऱ्यो। खुर्सानी चाहिँ एउटा खाइनँ मैले, ओभर पिरो भयो एउटा चाहिँ। मटेर ल खाइसक्यो। खुर्सानी चाहिँ ओभर पिरो भयो। ल यति भन्दै हजुरसँग बिदा लिन्छु। Bye bye everyone.